चुनावमा जय वा पराजयको कुनै एउटा मात्र निश्चित कारण हुँदैन। कांग्रेस कसरी यो अवस्थामा आइपुग्यो भन्ने थाहा पाउन व्यापक र गहन ढंगले समीक्षा र लेखाजोखा गर्नु आवश्यक छ। यो समीक्षा बैठक कसैप्रति आरोप प्रत्यारोप र कसैको अशोभनीय बचावटमा मात्र सीमित भयो भने हामीले फेरि पनि वाञ्छित मन्तव्य गन्तव्य पत्ता लगाउन सक्ने छैनौँ। त्यसैले यो बैठक मार्फत नेपाली कांग्रेसले किन र कसरी चुनाव हार्यो भन्ने मात्र होइन, परिवर्तन राजनीतिक परिवेशमा नेपाली कांग्रेसको अबको बाटो के हुने भन्ने विषयमा पनि प्रष्ट रूपमा निर्कुल गर्न जरुरी छ। हामीले नेपालको बदलिँदो समाज र राजनीतिक परिवेश, कांग्रेसको विश्वास गर्ने लोकतान्त्रिक मूल्य र मान्यता र वर्तमानको आवश्यकता एवं जनताको अपेक्षा लगायतको विषय र आयामलाई मध्यनजर गरेर भविष्यको खाका कोर्नेतिर लागि मात्र यस चुनावी समीक्षा बैठकले नेपालको लोकतान्त्रिक इतिहासमा एउटा महत्त्वपूर्ण स्थान पाउनेछ। हामीलाई विश्वास छ बैठकले यी विषयहरूलाई महत्त्वपूर्ण मार्गनिर्देशन गर्नेछ। राजनीतिक विजय, निर्वाचनमा पराजय। दोस्रो संविधान सभा निर्वाचनमा मत माग्दै गर्दा नेपाली कांग्रेसको बाचा थियो परस्पर विरोधी सिद्धान्त र रणनीतिक भएका दलहरूलाई मिलाएर समयमै लोकतान्त्रिक संविधान निर्माण गरेरै छाड्नेछौँ। सबैलाई समन्वय गर्दै 7 दशक यता भएका लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरू, लोकतन्त्र, गणतन्त्र, समावेशिता, सङ्घीयता लगायतका विषयलाई संस्थागत गर्दै कांग्रेसले आफ्नो त्यो बाचा पूरा गरेको छ। यसमा नेपाली कांग्रेस र सबै कांग्रेसीले गर्व गर्नुपर्छ। कांग्रेस नेतृत्वको सरकारले 3 तहको चुनाव सम्पन्न गरेसँगै संविधान कार्यान्वयनको सुरुवात भएको छ। यस अर्थमा नेपाली कांग्रेसको राजनैतिक विचार र सिद्धान्त विजयी भएको छ। त्यसका निम्ति यस कालखण्डको पार्टी नेतृत्व बधाईको हकदार छ। संविधान निर्माण र कार्यान्वयनको सुरुवातसँगै नेपाली राजनीतिमा 7 दशकदेखि चल्दै आएको लोकतन्त्र वा लोकतन्त्रको विकल्प भन्ने बहसले एउटा छलफल सफल अवतरण पाएको छ। पुष्पलालदेखि पुष्पकमलसम्मका विभिन्न विचारहरूलाई लोकतन्त्रको वैचारिक मार्गमा समाहित गराउँदै कांग्रेसले लोकतन्त्रलाई नै निर्विकल्प मार्ग बनाएको हो, जुन मार्ग नेपाल कांग्रेसका दूरदर्शी अग्रजहरूले 7 दशक अघि नै कोरेका थिए। यसरी राजनीतिक विचार र सिद्धान्तले विजय प्राप्त गर्दा गर्दै हामीले राजनीतिक युद्ध त जित्यौं, तर त्यही अवधिमा थुप्रै ससाना राजनीतिक, सामाजिक, आर्थिक लडाईँ भने हार्दै आयौं। फलस्वरूप एकातिर नेपाली कांग्रेसले उठाएको विचार र राजनीतिक सोचले राष्ट्रिय राजनीतिमा झन्नै सर्वमान्य भएर स्थापित हुँदै गर्दा पार्टी स्वयंले भने चुनाव जित्न सकेनौं। वैचारिक बहस र स्तरमा नेपाली कांग्रेसले प्राप्त गरेको विजयलाई चुनावी प्रक्रियामा रूपान्तरण नहुनुले एउटा गम्भीर प्रश्न तेर्साएको त छँदैछ। यसैसँगै चुनावी परिणामले आम लोकतन्त्र प्रेमी कांग्रेस र शुभचिन्तकहरूमा पारेको प्रभावले पार्टीको दैनिक नै नराम्रोसँग प्रभावित भएको छ। यसरी विचारको जित हुँदाहुँदै चुनाव हार्नु आफैमा गम्भीर र विरोधाभासपूर्ण समस्या हो। यस्तो किन भयो त? आजको यक्ष प्रश्न यही नै हो। निश्चय पनि आधुनिक चुनावी प्रक्रिया र परिणामलाई धेरै प्राविधिक तथा राजनीतिक सामरिक बदलावहरूले प्रभावित गरेको हुन्छ अनि कुनै पनि चुनावमा तत्कालको घटना निकट विगतको घटनाको ठूलो अर्थ रहने भए पनि परिणामको कारण भने त्यही मात्र कदाचित हुँदैन। कांग्रेसले कसरी यो अवस्थामा आइपुग्यो भन्ने थाहा पाउन कम्तीमा पनि प्रजातन्त्र पुनर्स्थापना पछिको हाम्रो राजनीतिक प्रस्थान बिन्दु 2048 देखि अहिलेसम्म कांग्रेस कहाँ चुक्यो त्यसको व्यापक ढङ्गले समीक्षा र लेखाजोखा गर्नु आवश्यक छ। त्यसैले अग्रजबाट मुक्त भएर र समय सन्दर्भको हिसाबले केही फराकिलो दायराबाट अहिलेको चुनावको परिणामलाई हेर्नुपर्दछ भन्ने हामी ठान्दछौँ। विक्रमसम्म 2048मा 37.75% मत ल्याएको कांग्रेसले यो 26 वर्षमा त्यो मत 50%मा बढाएको भए आज जुनसुकै दल वा शक्ति मिलेको भए पनि कांग्रेसलाई पराजित गर्ने ल्याकत राख्दैन्थे र हामी पनि निराश पनि बन्नुपर्ने थिएन। तर त्यस्तो हुन सकेन, बरु मत घट्दै गयो। किन? अर्कोतर्फ 2015 सालमा 7% र 2048मा 34% मत ल्याएका कम्युनिस्टले कसरी 2074 सालमा आइपुग्दा 49% मत ल्याउन सम्भव भयो? यस सन्दर्भमा छलफल गर्न यो यस दस्तावेजमा केही विश्लेषण प्रस्तुत गरेका छौँ। मुद्दाहरूमा कम्युनिस्ट पार्टीहरूको राम्रो प्याकेजिङ। बृहत रूपमा हेर्दा 2048 पश्चात कांग्रेसको भोट किन बढेन भनेर खोज्यौँ भने पार्टीको सिद्धान्त तथा नीति अनि पार्टीको सङ्गठन यी दुवै विषयमा कांग्रेस अस्पष्ट र अल्मलिएको अवस्थामा रहेको पाउँदछौँ।
यसो हुनुमा मूल जरो भनेको 2048 पश्चात पार्टीभित्र वैचारिक र सैद्धान्तिक विषयमा कहीँ कतै बहस र छलफल भएन। सरकार सञ्चालन, पार्टी सञ्चालन र सरकार र पार्टीसँगको सम्बन्ध कस्तो हुने भन्नेमा पनि काङ्ग्रेस प्रष्ट भएन। शासन सञ्चालनमा हामी असफल जस्तै भयौँ। जनतासँग सरकार र पार्टीको दुवै दूरी बढ्दै गयो। एकतर्फ पार्टीले लिएका नीति जस्तो कि आर्थिक उदारीकरण जस्ता विषयमा त न पार्टीभित्र सैद्धान्तिक बहस भयो, न त मतदाता सक्षम त्यसका सकारात्मक पक्ष र सफलताहरूको बारेमा विश्वास दिलाउन सक्यौँ। तर अचम्म लाग्दो के छ भने त्यही अवधिमा आफ्ना सम्पूर्ण सिद्धान्त र मान्यतालाई रूपान्तरण गर्दै आफूलाई कम्युनिस्ट पनि दावा गर्दै कम्युनिस्ट पार्टीहरूले भने आफ्नो मत 7%बाट 49% पुर्याए। यसको कारण थियो उनीहरूले जे जस्तो गरे त्यो सबलाई जबजा जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद र त्यस्तै नाममा प्याकेजिङ गर्दै सैद्धान्तिकरण गरेर मतदाता समक्ष पुगे। उनीहरूलाई सैद्धान्तिक प्रश्न गर्ने रुचि र साहस काङ्ग्रेसले गरेन। हामीहरूले राजनीतिक मुद्दामा सैद्धान्तिक बहसको मैदान खाली मात्र गरेनौँ, सामाजिक मुद्दाहरूमा पनि 2047 को संविधान नै डन अफ हिस्ट्री जस्तो गरी आफ्नो पकडबाट बिस्तारै छोड्दै गयौँ। जनताको बीचमा बरु हाम्रो बारेमा पनि कम्युनिस्टले नै धारणा बनाइदिन थाले। यसरी यस कालखण्डमा थुप्रै सामाजिक आन्दोलनको नेतृत्व क्रमशः एक वा अर्को कम्युनिस्ट पार्टीको हातमा पुग्यो। त्यस्तै अन्यल हामीमा साङ्गठनिक संरचनामा पनि रह्यो। 2047 पछिको खुला राजनीतिमा आवश्यक साङ्गठनिक संरचना हामीले निर्माण गर्न सकेनौँ। पहिलेदेखि जो काङ्ग्रेस ऊ मात्र काङ्ग्रेस भन्दै सङ्गठनको ढोका बन्द गरेर बस्यौँ। त्यही समयमा व्यापारिक कम्पनी जस्तो सङ्गठन भएको एमाले प्रभावशाली बन्दै जाँदा हामीमा पनि अरू उनीहरू जस्तै कम्पनी बन्ने लोभ लाग्न थाल्यो। तर सङ्गठनको ढोका खुला गरेर धेरैभन्दा धेरै मतदातालाई पार्टीसँगै जोड्ने विषयमा भने हामी अनुदार रह्यौँ। सारमा संसदीय व्यवस्थामा आइसकेपछि लामो समय काङ्ग्रेसले ओगटेको राजनीतिक स्पेसमा कम्युनिस्टहरू पनि आउन पुगे। हाम्रोमा वैचारिक र सैद्धान्तिक बहस र छलफल नहुँदा आफ्नो राजनीतिमा स्पेसमा हामी खुम्चिन पुग्यौँ। फलस्वरूप काङ्ग्रेसको चुनावी परिणाम र राष्ट्रिय राजनीतिमा वैचारिक हैसियत खस्किँदै गयो। वैचारिक स्वरूप यी दुई ठूला समस्या रहे पनि यसका साथै अन्य व्यवस्थापकीय त्रुटिले पनि काङ्ग्रेसलाई गम्भीर असर पारेको छ। आफू सरकारमा रहँदा सुशासनको अवस्थामा सुधार गर्न नसक्नु र पार्टीको फितलो व्यवस्थापन अर्को मुख्य कारण हो। यहाँसम्म जे उल्लेख भयो यी सबै काङ्ग्रेसको दीर्घ रोग हुन्। यी दीर्घ रोग काङ्ग्रेसमा 2048 देखि नै निरन्तर छ। तर हिजो कम्युनिस्टहरू धेरै टुक्रामा हुँदा अनि नेतृत्वले समय समयमा सही रणनीतिक हिसाबले सही निर्णय गर्न सक्षम हुँदा हिजोसम्म यी दीर्घरोगका लक्षणहरू छोपिएका थिए। नयाँ संविधान जारी भएपछिको समयमा नेतृत्व तहबाट भएका त्रुटिहरूका कारण यसपटकको निर्वाचन अन्ततः चुनावी परिणामको रूपमा प्रतिबिम्बित भएको हो। काङ्ग्रेस चुकेका घुम्ती र मोडहरू। 2070 को चुनाव पश्चात काङ्ग्रेसलाई साँच्ची नै एउटा मौका र अवसर आयो। 2070 को राजनीतिक वातावरण एक हिसाबले 2048 को जस्तै थियो। दोस्रो जनआन्दोलनका उपलब्धिलाई संस्थागत गर्नुका साथै नयाँ नेपालको दिशा निर्देशन गर्ने, नेतृत्व गर्ने पार्टी नेपाली काङ्ग्रेस नै हो भन्ने छनक दिन सक्नु पर्दथ्यो। 2003 सालमा सामन्ती व्यवस्था निर्मूल गर्दै लोकतान्त्रिक व्यवस्था स्थापित गर्ने लक्ष्य लिएर यो पार्टीको स्थापना भएको थियो। 2072 को संविधानसम्म आइपुग्दा स्थापना कालका राजनीतिक लक्ष्य पूरा भइसकेका थिए। सामन्ती व्यवस्थाको अन्तिम अवशेषको रूपमा रहेको राजतन्त्र समेत अस्तित्वमा नरहँदा काङ्ग्रेसले अबको समाजको नेतृत्व कसरी गर्छ भन्ने प्रश्नको जवाब यो संविधान जारी गरे लगत्तै दिन सक्नु पर्दथ्यो। तर विडम्बना, देशका जनताको व्यक्तिगत जीवन र स्वाभिमानमा नै चोट पुग्ने गरी भारतले लगाएको अमानवीय नाकाबन्दीको विरोध गर्न र मधेस आन्दोलनलाई हेर्न एउटा स्पष्ट दृष्टिकोण समेत बनाउन पार्टीले सकेन। 2048 देखि जे जस्ता कमजोरी पार्टीमा थिए भनेर भन्यौं, ती सबै कमजोरीमा पार्टी नेतृत्वको कमजोरी समेत जोडिएपछि हामी ढल्ने अवस्था आउनु अशोभनीय थियो। चाहे विशाल मन्त्रीपरिषद निर्माणमा होस् वा लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउने विषय वा न्यायपालिकाको स्वतन्त्रताको विषय होस् वा स्थानीय निर्वाचनको क्रममा भएका तालमेल नै, यी सब मान त जनताको चाहना बुझेर निर्णय भए, न त ती निर्णय पछाडिका कारण जनतालाई बुझाउन प्रयास भयो। जनचाहना विपरीतका अनेक कालखण्डबीच पनि माओवादीसँग तालमेल सुरु त गर्यौं, तर त्यो तालमेल अन्तिम चुनावसम्म लगेर टुङ्गोमा पुर्याउन पनि चुक्यौं। 2070 को चुनावपछि हामीले पाएको त्यो अवसर आफू अनुकूल प्रयोग गर्न सक्दथ्यौं, तर त्यसमा फेरि हामी चुक्यौं।
हामी किन हार्यौँ भन्नेमा कुनै एक मात्र घटना जिम्मेवार होइन, न कुनै एक मात्र व्यक्ति, त्यसलाई दोष ठहराउन मिल्छ। तर जसरी हामीले सुरुमै निर्वाचन सम्पन्न गरेको बधाई पार्टी सभापतिलाई दियौँ, त्यसै गरी चुनावमा भएको हारको पनि पहिलो र सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी पार्टी सभापति नै उठाउनुपर्छ। राम्रो कामको श्रेय जति मलाई, बिगारेको कामको दोष जति तिमीहरूलाई भनेर निर्णय प्रक्रियामा प्रत्यक्ष सहभागी नभएका नेता कार्यकर्तामाथि मात्र औँला उठाउनु पार्टीको समूल जिम्मेवारी बोकेर अभिभावकको स्थानमा बसेका व्यक्तिलाई अशोभनीय हुन्छ। विगत 2-2.5 वर्षमा माथि उल्लेखित अनेक दीर्घकालीन समस्यालाई समाधान गर्ने अवसर थिए, त्यसमा पार्टी चुक्यो। जनचाहनालाई आत्मसात गरेर निर्णयहरू गर्ने अवसर थिए, त्यसमा चुक्यौँ। गरेका निर्णयहरू पार्टीकै सबै सदस्य र मतदातालाई बुझाउने अवसर थिए, त्यसमा चुक्यौँ। अनि तालमेल र गठबन्धनको सही व्यवस्थापन गरेर चुनावी फाइदा उठाउने अवसर थिए, त्यसमा पनि चुक्यौँ। यो सबमा चुक्दै गर्दा जिम्मेवारी सबैको हो, तर गाउँ टोलका कार्यकर्तादेखि पार्टीको केन्द्रीय सभापतिसम्मका सबैको जिम्मेवारी बराबरी होइन। जिम्मेवारीको भार सबैभन्दा बढी पार्टी सभापतिको नै हो, सबैभन्दा कम पार्टीका गाउँ स्तरमा बसेका काम गरिरहेका क्रियाशील सदस्यको हो। त्यसैले यसको जिम्मेवारी लिने साहस पार्टी सभापतिले गर्नै पर्छ। हामीले यो पनि याद राख्नुपर्छ कि यो चुनावको म्यान्डेट भनेको पनि काङ्ग्रेसले नेतृत्व, नीति र संरचना सकारात्मक परिवर्तन गरोस् र 5 वर्ष बलियो प्रतिपक्षको भूमिका खेलोस् भन्ने नै हो। यो बैठकमा चुनाव किन हार्यौं त्यसको गहन विश्लेषण गरौँ। त्यससँगै आगामी निर्वाचनमा पार्टीले कसरी विजय प्राप्त गर्ने त्यो हाम्रो पनि महत्त्वपूर्ण विषय हो। तर यतिमा मात्रै सीमित रहने सुविधा नेपाली काङ्ग्रेसलाई छैन। निश्चय पनि संविधान कार्यान्वयनसँगै नेपाली राजनीति नयाँ चरणमा प्रवेश गरेको छ। यो नयाँ अध्यायमा सङ्घीय संसद, 7वटै प्रदेश संसद र अधिकांश स्थानीय तहमा हामी मुख्य प्रतिपक्षमा छौँ भन्ने सयौं स्थानीय तहहरूमा सरकारको नेतृत्वमा छौँ। यी सबैमा हाम्रो महत्त्वपूर्ण दायित्व छ। ती दायित्व पूरा गर्ने अबको बाटो कस्तो हुने भन्ने विषयमा यस प्रतिवेदनमा हामीले केही प्रस्ताव राखेका छौँ। संविधान र सङ्घीयता कार्यान्वयनको नेतृत्व, कानुन निर्माणमा अग्रसरता, संविधानका असन्तुष्टिको सम्बोधन, उदार लोकतन्त्रको संरक्षण, विविधताको व्यवस्थापन, अतिवाद र द्वन्द्वको न्यूनीकरण तथा छिमेकीसँगको सम्बन्ध जस्ता राष्ट्रिय मुद्दाहरूको सन्दर्भमा काङ्ग्रेसले अबको समयमा स्पष्ट दृष्टिकोण लिएर अघि बढ्नु आवश्यक छ। यस सन्दर्भमा सिंहदरबारमा जोसुकै बसेको होस्, काङ्ग्रेसले नै मूल कर्ता हो। महाधिवेशनबाट पार्टीको रूपान्तरण। यसका साथै हामीले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्नै पर्नेछ। केन्द्र र सबै प्रदेशमा प्रभावकारी र रचनात्मक रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने, आफूले नेतृत्व गरेका स्थानीय तहमा प्रभावकारी रूपमा काम गर्ने र अन्यमा प्रतिपक्षको भूमिकामा रहेन। यी सबैका लागि पार्टी सञ्चालनको विषयमा केही महत्त्वपूर्ण कार्यहरू गर्न आवश्यक छ। पहिलो त काङ्ग्रेसको एक्जिस्टेन्सियल क्राइसिसलाई सम्बोधन गर्न वैचारिक बहस र छलफल सुरु गर्नुपर्दछ। साथै पार्टीलाई संविधानले मार्ग निर्देशन गरेर अनुरूप तत्काल सङ्घीय संरचनामा लैजानु आवश्यक छ। यसरी सङ्घीय संरचनामा लैजाने गर्दा मतदातालाई केन्द्रमा राखेर पार्टीको पुनर्संरचना हुनु आवश्यक छ। पार्टीलाई फेरि एकपटक राजनीतिक आन्दोलनका साथै सामाजिक आन्दोलनमा रूपान्तरण गर्नु पनि आवश्यक छ। यी सबको जग हाल्ने कामका लागि महासमिति बैठक सबैभन्दा उपयुक्त स्थान हो। त्यसैले तत्काल महासमिति बैठक राख्नुपर्छ। पार्टीलाई तत्काल सङ्घीय संरचनामा लगेर वडा, पालिका, प्रदेश र सङ्घ सबै तहमा सबल सरकार वा छाया सरकारको भूमिका निर्वाह गर्न सक्ने नेतृत्व स्थापित गर्नु आवश्यक छ। त्यसको लागि एकमात्र बाटो भनेको महासमितिबाट नयाँ साङ्गठनिक संरचना र नयाँ नीति स्थापित गरी शीघ्र महाधिवेशनमा जाने नै हो। बैठकले यस दिशामा ठोस निर्णय गरोस् भन्ने आग्रह गर्न चाहन्छौँ। अहिलेको विधान अनुसार जाँदा छिटोमा महाधिवेशन सम्पन्न गर्न अर्को 2 वर्ष लाग्छ। सबैभन्दा समस्या 753 स्थानीय सरकार, 7 प्रदेश सरकार बनिसक्यो। क्षेत्र 165 छ, 330 प्रादेशिक क्षेत्र छ। वडाहरू नयाँ बनेका छन्। संविधानले 6000 बढी स्थानीय संरचनाहरू बनाएको छ त अहिलेको विधान अनुसार 7 प्रादेशिक समिति बाहेक हामीले अहिले केही बनाउन सकेनौँ। सबै तदर्थ समितिहरू बनाएर चलाउनु पर्ने हुन्छ। यसले पार्टीलाई नवजीवन दिन सक्दैन, थप क्षति मात्र हुन्छ। त्यसैले महासमिति बैठकबाट संशोधित विधान पारित गरी शीघ्र महाधिवेशनमा जानुको विकल्प छैन। यसैगरी जोडिने विषय भनेको पार्टी नेतृत्वको हो। पार्टीको नेतृत्व कसले गर्ने, यो महाधिवेशनले नै टुङ्ग्याउने विषय हो। नेतृत्वबारे हाम्रो आफ्नो धारणा छन्, हामीले मर्यादित ढङ्गले राख्दै जाउँ। हाम्रो धारणाको परीक्षण त्यही महाधिवेशनबाट हुने नै छ। तर एउटा कुरा भने मनन गर्नै पर्छ। पार्टी संरचनाको सन्दर्भमा सिद्धान्त आत्मा हो भनेर संगठन शरीर अनि नेतृत्व मस्तिष्क हो। नेतृत्व चयन एजेन्डाको आधारमा हुनुपर्छ भन्नेमा सायदै विमति होला, तर उमेर केही पनि होइन भन्ने कदापि होइन। सबै किसिमका अतिवाससँगको असङ्ख्य सङ्घर्षले थाकेको नेतृत्वलाई सत्ताको शीतल छहारीले शिथिल र यथास्थितिवादी बनाइदिएको छ। 2048 साल यता जसरी विचार र सङ्गठनमा ढोका बन्द भए, त्यसरी नै नेतृत्वमा रहेका पुराना मान्छेको स्वाभाविक बहिर्गमन र नयाँ मान्छेको आगमन नहुनाले एजेन्डा, विचार र क्षमताको दृष्टिले पार्टी जमेको पोखरी जस्तो भएको छ। पार्टीको चुस्त सङ्गठन चलाउन प्रष्ट सैद्धान्तिक खाका त कोर्यौं, तर त्यसलाई चलाउने नेतृत्व शिथिल र यथास्थितिवादी छ भने सङ्गठनमा गतिशीलता कसरी आउँछ? त्यसैले अहिलेकै नेतृत्वको निरन्तरता खोज्नु जनादेश र मतादेशलाई नबुझ्नु नै हो। अन्त्यमा राजनीतिक जितेर चुनाव हारेको छौँ, अब राजनीति जितेकै हो भने पनि नबसाउँ, चुनाव हारेको भनेर निराश पनि नबनाऊ। यो महान पार्टीसँग यस्तो इतिहास छ जो अरू कसैसँग छैन। त्यो इतिहासलाई सम्मान गर्दै भविष्य कोर्ने अभिभारा काङ्ग्रेसभित्रको र भित्री प्रवेश गर्न खोज्ने नयाँ पिँढी र पुस्ताको हो। पार्टीभित्रको यो नयाँ रक्त सञ्चारले मात्र मतदाताको काङ्ग्रेससँग रहेको तिक्ततालाई सुधार गर्ने मद्दत गर्नेछ। काङ्ग्रेसको सबैभन्दा ठूलो पुँजीको रूपमा देशैभरि पार्टीका इमान्दार र प्रतिबद्ध साथीहरू छन्, जो हिजो निरङ्कुशता र हिंसाको लुकामारी बीच पल पलमा अनेक सङ्कट भोग्दा अनि पनि सबै कुरा गुमाउन तयार भए, तर स्वतन्त्रता र स्वाधीनताको आन्दोलनलाई कहिल्यै बुझेनन्। बिना कुनै स्वार्थ केवल पार्टी र समाजको लागि क्रियाशील त्यो पङ्क्ति आज पनि केन्द्रबाट पार्टीले ठिक काम र ठिक दिशा निर्देशन गर्ने हो भने तल जस्तोसुकै कुर्बान गर्न पनि तयार छ। अब कम्युनिस्टको गठबन्धन के होला भनेर नकुराउँ। 5 वर्षपछिको चुनाव यस्तो अवस्था बनाओस्, सबै पार्टी एक ठाउँमा मिलेर चुनाव लड्दा पनि हामी अहिलेका मतदाता जोगाएर कम्तीमा 15 लाख भोट थपेर एक्लै बहुमत सहितको पहिलो पार्टी बनाउनेछौँ। 15 लाख भोट थप्न त्यस्तो गाह्रो पनि नहोला, तर त्यो 15 लाख मतदातालाई आकर्षित गर्न र जनतालाई विश्वास दिलाउन आवश्यक तयारी पहिलेदेखि गरौँ। यो समीक्षा बैठकबाट यही सङ्कल्प गरौँ।